हेलो साथीहरू, के छ? अनि म त एकदम ठिक छ, हजुरहरू पनि एकदम ठिकै नै होला। अनि आज नयाँ दिनमा आएको छु नयाँ भ्लग्स लिएर हैन। अनि आजको चाहिँ भ्लग खतरा तरिकाले सुरु भएको छ है। खतरा तरिकाले सुरु भन्दा नि भ्लग हुनुभन्दा अगाडि चाहिँ एउटा छोटो मिठो कार्यक्रम भएको थियो, सबैजनाले हेरिदिनु है त। कतापट्टि सानो
यो खुट्टा च्याप्प समात यहाँ
यसरी नपड्किनु दुईटै खुट्टा। अब तँ एउटा त्यो सरसो एउटाहरूले यतापट्टि सामान छोड्ने त फेरि।
कुन त
ओ भाइ आइज न।
ए
टाउको फिटिङ छोडे फेरि मैदा वालामा
बोकालाई दुःख दियो यार,
ल ल ल ल उता
तँ यतापट्टि माथिपट्टि,
पाप लाग्ने भयो पापीलाई।
हो त्यो झ्याप्पै सामान। हो झ्याप्प सामान है।
तिमीले यतापट्टि सामान है।
अझ यतापट्टि
अलि उता गयो, यता अलि तल, यता ढुङ्गामा
बढी यता यता
त्यहाँ जेलमा नाटास है।
कता कता नछोड है,
खुट्टा नि नछोड, अलि उतै गयो, उतै गयो, अलि यता ल्याउनु पर्यो।
होइन उता उता गयो।
एउटा बोकाले प्राण पारिदिन्छ यार टोलीलाई त यार।
अलि छड्के बस्यो यार हो, यसरी हुनु पऱ्यो कि
छड्के बस्यो ढुङ्गा छड्के बसिरहेको त।
अनि ढुङ्गा छड्के छैन, ठिकै छ।
ल है साथीहरू, म चाहिँ आराम गरेर बसिरहेको थिएँ। यहाँनिर चाहिँ यस्तो भइरहेको छ। भर्खर सुरुवातै बोकाको गेडा ठोकेर भयो।
यसरी म गर्ने, यसरी म गर्ने, उता तान्ने
एउटा गेडा सानो रहेछ, एउटा गेडा ठुलो रहेछ यसको त।
अलि सिधा नबसी हो।
ल नछोड है।
ए पापीर लाग्ने भयो पापीरलाई। ल भ्यायो पापीरले भ्यायो।
पछि दुर्याउनु पर्ने ज्याउ हुन्छ।
अनि सबैजनाले भिडियो हेर्नुभयो होला। अनि यसलाई चाहिँ खसी पारेको भन्छ क्या, सर्लक्क लाएर होइन। अनि खसी पार्ने कार्यक्रम थियो। खसी पारेर दुईवटा बोका चाहिँ फुल बिरामी बनाएर राखिदिएको छ घरमा। अनि यहाँ चाहिँ थोरै थोरै बाख्राहरू ल्याएको छ। अनि आज पनि बाख्रा चाहिँ हामीले घर नजिकै चराएको छ। अनि आज चाहिँ काकी छैन। अनि काकीको बाख्रा चाहिँ लिएर आएको थियो। काकीको बाख्रा आधा चाहिँ कहाँ हरायो भन्दा पनि आधा बाख्रा चाहिँ दिदीकोबाट मिसेर, दिदीकोमा मिसेर गयो। अनि हाम्रो यहाँनिर चाहिँ बाख्राहरू धेरै छैन, तिन चारवटा जति चाहिँ तलतिर गयो होला सायद होइन। त्यो जतिवटा भए पनि चराइदिनु पऱ्यो। अनि उनीहरूको चाहिँ तल्लोपट्टि चर्न गएको छ बाख्रा भन्दा पनि तल्लोपट्टि चराउने बाख्रा चाहिँ मिसेर गइदियो होइन। अनि त्यही भएर यति मात्रै बाख्रा चराइरहेको छु। अनि हाम्रो घरमा चाहिँ मन बाबा पनि आइसक्यौँ। अनि मन बाबाले चाहिँ यही यहाँ यो चाहिँ हाम्रो बारी हो कि यतापट्टिको यो अनि झार गर्ने कार्यक्रम गर्दैछ। अनि म चाहिँ बाख्रा हेरिरहेको छु। मेरो काम चाहिँ प्रायः बाख्रा हेर्ने नै हुन्छ होइन। अनि बाख्रा हेरिरहेको छु म चाहिँ। यो घाउ कोट्याइदिएको यस्तो रातो भयो, तनाव भएन त। अनि अनि साथीहरू के छ नयाँ नौलो? आज चाहिँ हल्का पानी पर्ला जस्तो पनि भइरहेको छ। पानी चाहिँ नपरे हुन्थ्यो, खालि पानी पर्न खोज्छ। यसो साथीहरू पर्ला आयो कि दिउँसो नसुत्ने बानी, झन् अहिले मन बाबा आएपछि मतलब लाग्दैन, झन् सुत्दिने है, यस्तो भइरहेको छ। अनि हाम्रो चाहिँ उतापट्टि झारै झार छ। यहाँ चाहिँ अनि काकीले चाहिँ सबै बोडी रोपेर भ्याइसक्यो। अनि माथिपट्टि चाहिँ बोडी रोप्नु बाँकी छ। बोडी रोप्छ कि केराउ रोप्छ त्यो चाहिँ थाहा भएन होइन। सो अनि आज हामी चाहिँ डाँडातिर गएन। अनि अब यतै घरतिर यताउता गरेर चलाउनु पर्ने हुन्छ। यतै घर नजिकै हो यो डाँडा जाने बाटो चाहिँ यो भयो भने। अनि अब चाहिँ यहाँनिर चाहिँ बाख्राहरू यहीँ चर्दैछ। भाग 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 भाग, उजा ए उजा। बाख्रा चाहिँ खासमा हाम्रो बारीमा चराएको हो। अनि यो चाहिँ काकीहरूको बारी हो। अनि अब के गर्नु, दुईवटा बोकालाई चाहिँ अपरेसन गरेर राखिदिइहाल्यो। अब यहाँनिर चाहिँ बाख्राहरू धेरै छ होइन। दुईवटा बाख्रा त्यहाँ भनेपछि दुईवटा त्यहाँ भनेपछि 17 14वटा मात्रै आयो होला यहाँ बाख्रा होइन हाम्रो। अनि ठिकै छ गाइजहरू ल। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला है त, के कस्तो हुन्छ पछि पछि होइन। अनएक्सपेक्टेड हुन्छ नि त, मलाई पनि थाहा छैन।
यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ मलाई पनि थाहा छैन, त्यही भएर सबैजनाले भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। ल ल साथीहरू, अनि म चाहिँ बाख्रा चराउँदै थियो, अनि काकी ट्याक्क आउनुभयो। अनि काकीले चाहिँ, अनि मैले चाहिँ बेलुकाको लागि तरकारी पनि टक्क बोकेको नि त, अनि टिप्दै बारी बारी टिप्दै हिँड्दाको। अनि मेरो गोठमा पनि छ छेउमा साग, अनि त्यो साग पनि टिपेर ल्याइज त। अनि मेरो के अरे मेरो भैँसी नानीलाई पनि घाँस दिए भन्नुभयो कि, अनि त्यही भएर अब चाहिँ म काकीको भैँसी नानीलाई घाँस पनि दिन्छु। अनि त्यसपछि साग पनि टिपेर आउँछु ल। कतिजनाले याद गर्नुभएको छ यो पछाडिको बारी चाहिँ पहिला एकचोटि म यो बारीमा मकै थियो होइन, यो मकै यहाँको मकै पुरै हामीले खानिदिएको हो कि बाख्रालाई, बाख्राले सब खाएको हो। तर फेरि मकै चाहिँ फेरि राम्रो भएर फैलिएर पनि फेरि अहिले पेनालो बारी बनाइसक्यो। यस्तो कडक छ मान्छेहरू। अनि ल अब चाहिँ म यो भैँसीलाई चाहिँ घाँस दिन्छु है त। अनि त्यो साग टिप्छु अनि फेरि जान्छु उतै ब्याक टु बाख्रा गोठला। ओ साथीहरू, हामीले चाहिँ बोडी चाहिँ यहाँ रोप्ने, अनि यो बोडीको रोप्ने ठाउँ चाहिँ, बोडी रोप्ने ठाउँ चाहिँ बनाउँदैछौँ हामी। यहाँ चाहिँ मम्मी र बाबा छ, दुईजना चट्ट लाएर गोड्दैछन्। अनि यता यस्तो छ ल हेर गाउँको घर यस्तो देख्छ यार। अनि यतापट्टि चाहिँ बाख्रा छ, यता म छु, मैले नि एक दुई साथ गोडेको होइन। अनि आजको दिन पनि कालो छ यार, खासै राम्रो छैन है। हाम्रो गाउँमा चाहिँ एउटा घर चाहिँ ढुङ्गाको छानाको छ, अनि माथि दुई घरे मान्छे एउटा ढुङ्गाको छानाको छ। गाइजहरू अब चाहिँ म यो गोडिरहेको हुन्छु है त, गोडिरहन्छु। अनि एकछिनमा चाहिँ बाख्रा लानुपर्ने हुन्छ। बाख्रा लगिसकेपछि आजको काम को कराएको उतातिर। साथीहरू हामी चाहिँ घर वरिपरि नै चराएको बाख्रा आज। अनि बाख्रा चाहिँ आज करिब करिब अगाइसक्यो, त्यही भएर अब चाहिँ हामी घर लाँदैछ बाख्रा। खोर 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 खोर। अनि बाख्रा चाहिँ काकी लाने हो नि त बाख्रा, अब लाने हो नि त, लैजाने। ल साथीहरू अब न यो घाँस पनि सोलिड छ नि, यो पनि हाम्रै घाँस हो होइन। ल अनि अब आज चाहिँ छिटै लानुपर्ने भयो बाख्राहरू भनेको। खोइ बाख्राहरू झन् अगाडि झन् जानु खोज्दैन त यार। ओए अब त्यो बाख्राको पेट त फुट्दैन नि आज। खोर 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 हा। अनि साथीहरू यस्तो छ गाउँमा। अनि हाम्रो घर चाहिँ यहाँबाट सिउट सिधा यस्तो सिउट हेऱ्यो भने यो चाहिँ हो हाम्रो घर। अनि हामी चाहिँ माथि बारीमा छौँ, घरभन्दा माथिको बारीमा। अनि यस्तो देख्छ पारी। भ्लग सुरु गर्ने बित्तिकै हाई आउँछ कि मलाई, के भयो के बानी बसे बसे एउटा बानी होला होइन। बाख्राहरू चाहिँ यस्तो मस्त तरिकाले चरिरहेको छ। ल साथीहरू अब चाहिँ हामी एकछिनमा घर जान्छौँ है त। ल है साथीहरू, ओइ माया कसम। अनि ल आज पनि हामी चाहिँ बाख्रा लिएर चाहिँ घर आइपुगिसक्यौँ होइन। अनि अब बाख्रा थुनेर अनि त्यसपछि के के कामहरू हुन्छ गर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै होइन। त्यो ठिक छैन। ल बुढाहरू चाहिँ त्यहाँ मस्त। ओइ तिमीहरू रुखबाट झर झर झर। ल तिमीहरू खुट्टा भेट्छ है, ल है ल है ल है झर है। आज घर नजिकै चराइदिएको हाम्रो बारीमा। अनि बाख्रा हामीले छिट्टै ल्याइसक्यौँ। अनि अब छिट्टै थुन्छौँ बाख्रा पनि, छिट्टै हुल्लिन्छौँ। अनि चल्दिन्छु। खोर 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 का। ओ तिमीहरूले यो गिलास किन यस्तो गरेको? तिमीहरू आइज। यो गिलास तल आउने अनि तिमीहरू आफै घर जाए। मैले फेरि माया गर्नुपर्ने ठाउँमा माया गर्छु, कुट्ने ठाउँमा म ढुट्टु कुट्छु है तिमीहरूलाई पख। मैले भने है त्यो सामान त्यो भनेको मानिहाल्छ त, झरिहाल्छ तिमीहरूले। खोज्यो क्या तिमीहरूले भेट्नु मन लाग्यो क्या अहिले फेरि। तिमीहरू छिर छिर खोरभित्र छिर, खोरभित्र छिर। अब लामो कुरा नगरिकन कता गयो बोकेहरू। खोर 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 खोरमा छिर छिर खोर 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 छैन आज, केही पनि छैन, केही पनि छैन आज। ल छिर आची मर्ला चाहिँ फेरि अहिले। स ओइ छिर त। ला तँलाई हाम्रो बोकाहरू आज बिरामी छ। ल साथीहरू, अनि अहिले चाहिँ अब बाख्रा भइसक्यौँ। तिमीहरूले यो मुढा चाहिँ किन चलाएको? यहाँ चाहिँ यो मुढाको चलाउनु को? ल आइज आइज यहाँ आइज। तिमीहरू हामी घरमा नभएको बेला यस्तो गर्ने भने त तिमीहरूको मैले छाला काट्छु नि, फेरि छाला काटेर नुन खुर्सानी ल्याप ल्याप दलिदिन्छु त्यहाँ काटेको ठाउँमा। फेरि मैले फेरि नुन खुर्सानी दलिदिन्छु, फेरि छाला काटेर फेरि हेर विचार गर फेरि। झन् जति माया गर्छ नि तिमीहरू त्यति उग्लिदिन्छस् फेरि, विचार गर्ने फेरि। ल साथीहरू, आजको लागि भिडियो यतिकै। अनि भुराहरूलाई थर्काइदिएको हल्का फुल्का, यिनीहरूभन्दा ठुलोले थर्काइदियो हामीलाई पिटिहाल्छ होइन। भुराहरूलाई झन् झन् थर्काउनु पर्ने हुन्छ। सो केही छैन गाइजहरू। अनि अब चाहिँ म भ्लग इन्ड गर्दैछु। सो जति पनि जनाले हेर्नुभएको छ सबैजनाले लाइक कमेन्ट एन्ड नयाँ भ्युवर्सहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथै फुल वाच हानिदिनु होला है भिडियोलाई। ओके, बाई बाई गाइजहरू।